यतिखेर हामी यो रामेछाप जिल्लाको गुप्तेश्वरमा छौँ।
ऊ त्यो घर त स्कुल यतापट्टि रहेछ, त्यो भित्तापट्टि चाहिँ ग्राउन्ड
यो उमाकुण्ड गाउँपालिका वार्ड नम्बर 6।
उमाकुण्ड गाउँको गाउँपालिकाको वार्ड नम्बर 6 को ढुङ्गे भिरको ढुङ्गामाथि
यहाँबाट चाहिँ ढुङ्गेबाट चाहिँ यहाँ दृश्य निहाल्दैछ
नानी चाहिँ जाने हो माथि। हामी ए यत्रो ग्रुपहरू सर्ट भिडियोहरू बनाएर हाल्यौँ भनेको केटाहरूलाई। तपाईँले हामी टुरहरू भिरहरूको यस्तो छु भनेको। त्यहाँ नेट चलाएको छ त्यो लौ न त, मेरो बुढाबुढी केटाकेटीलाई भिर देखाइदिनु न, नेपाल देखाइदिनु न।
यहाँबाट रमणीय दृश्यहरू देखिन्छ।
देखि बल्ल देख्यौ।
देखि रातो रातो त्यो
दृश्य अवलोकन गर्न
यहाँबाट
ऊ भएको
यहाँ आन्तरिक
आयो त्यो भन्नु त सबै
होइन,
पर्यटकहरू पनि
घरै
त्यो यस्तो छ क्या त्यहाँनिर यस्तो खाल्टो परेको जस्तो जग्गा छ।
देखिन्छ।
अँ रहेछ, त्यहाँ माथितिर डिल रहेछ, यतापट्टि यस्तो यस्तो रहेछ।
प्रहरी चौकी थियो त्यो अनि अनि त्यहाँ अरू इलाका वीर मेरो दुर्गा थापा,
यहाँ चाहिँ रम्दैछन् पर्यटकहरू फोटो खिच्ने। यो ढुङ्गेभिर
उमाकुण्ड गाउँपालिका वार्ड नम्बर 6।
यो कस्तो ठाउँ हो त?
यो एउटा भिर मुनिको चट्ट यता मुनि बस्ती छ, उँभो भिर छ, यता पारी कोटगाउँ
ए यहाँ हामी पत्रकार सम्मेलन गर्दैछौँ के।
भाउजू नमस्कार। ए हामी त यहाँ हिजो आएर त्यो तपाईँहरूको जग्गा भएतिर घुम्यो, आज चाहिँ उता बेसीतिर ढुङ्गेको त्यो भिरतिर त्यो खोर्सानी हेर्ने भनेर त्यो बाली हेर्न आएको, भिडियो कल हुँदैछु।
तल्लो ढुङ्गे।
हामी त यो भिरमा आएर त्यो पहिले हामीले जाउ गर्दाखेरिको भिरमा आएर मान्छेहरू पुरै भिरमा पो छौँ। त्यहाँ भिडियो कल त्यो हुँदैछ, भिडियो कलमा देखाइदिउँ भनेर हजुरलाई देखाउनु भनेको त्यहाँ हुँदैन भन्न थाल्यो, रमेशले हल्ला हुन थाल्यो। तपाईँको म हेर्नु त नत्र त्यो मेसेन्जरमा आयो फोन
यो भिर यहाँ चाहिँ रमणीय दृश्यहरू देख्छ यो उमाकुण्डको यो विभिन्न स्थान। यो पारी चाहिँ ओखलढुङ्गा।
माने यहीँबाट मैले आँखाले देखाएको छु नि, यो अम्लाबाट सिधा।
अझ घुम्न आएका पर्यटकहरू गाडीहरू सहित छ।
माथि त्यो ठडेको एउटा
एकछिन है त, यहाँ छ स्कुल हो त रङ्गनी उहाँ होला माने त त्यो उसमा।
यही उयसमा स्कुलको छ त माने यही यो गयो यो त यता नि उता त।
बाइन्डो कुराले पारी रङ्गनी।